संस्कृति पार्टीका श्रद्धेय संस्थापक केन्द्रीय अध्यक्ष श्रमपिता माननीय हर्क साम्पाङ राई हर्क साम्पाङ ज्यूको 2083 भाद्र 13 गते बाँके जिल्लाको नेपालगञ्जमा हुने औपचारिक भ्रमणको तयारीको लागि आज भाद्र 7 गते आयोजित पत्रकार सम्मेलनमा यहाँहरूको गरिमामय उपस्थितिको लागि हार्दिक धन्यवाद तथा स्वागत गर्छौँ। सम्पूर्णमा जय माटो, जय देश, जय नेपाल। विश्व इतिहासमै कुनै पनि देशको विकास स्थानीय श्रम र आधुनिक प्रविधिको संयोजनले नै हुने वैदेशिक रोजगारीको क्रममा विभिन्न देशमा बस्दा स्पष्ट धारणा राखी नेपालमा आई आफ्नो जिल्ला धरानमा श्रम अभियान सञ्चालन गर्नुभएका माननीय हर्क साम्पाङ राईज्यू त्यस जिल्लामा रहेका सरकारी कार्यालयमा हुने भ्रष्टाचार विरुद्ध अभियानमा र जनताहरूले सरसुलभ रूपमा छिटो र छरितो प्रभावकारी सेवा पाउनुपर्छ भन्ने अभियानमा लाग्नु भएका माननीय हर्क साम्पाङ राई 2074को स्थानीय चुनावमा होमिनु भएको थियो। तत्कालीन स्थानीय चुनावमा पराजित भए तापनि आफूले लिएको भिजनलाई स्थानीय जनताबाट प्राप्त मतलाई जनताको आशीर्वाद मानी धरानको विकासका लागि निरन्तर लागिरहनु भयो र उहाँले गरेको श्रम अभियानले देशभरि चर्चा प्राप्त गर्न थाल्यो र पुनः उहाँले 2079 सालको स्थानीय निर्वाचनमा सहभागी भई धरान उपमहानगरपालिकाको मेयर पदमा निर्वाचित भई धरानका स्थानीय जनताले दिएको मतको सम्मान हुने गरी धरानमा विभिन्न जनतामुखी योजना पनि सम्पन्न गर्नुभयो। धरानमा पानीको समस्यालाई समाधान गर्न 42 किलोमिटर पर रहेको कोका खोलाबाट श्रमदान गरी 3 महिनाभित्र पानी ल्याई पानीले काकाकुल भएका धरानी जनताको प्यास मेटाउनुभयो। त्यसै गरी स्थानीय उत्पादन र बजारलाई प्रोत्साहन गर्नको लागि उहाँको प्रयासमा धराने बेसार र माया धराने साबुनको उद्योग सञ्चालन गरिएको, जसले अहिले नेपाली बजारमा राम्रै बजार पाइरहेको यहाँलाई अवगतै छ। साथै नेपाली उपभोक्ताले साह्रै रुचाएको यहाँहरू सम्पूर्णलाई अवगत नै छ। वैदेशिक उत्पादनबाट पर निर्भरता हटाउने लक्ष्य लिनुभएका माननीय हर्क साम्पाङ राईज्यूले नेपालमै आफ्नो देशको उत्पादन बढाउने कुरामा आफ्नो विचार प्रष्ट राख्दै आइरहनु भएको छ। धरान जिल्लाको पर्यटकीय क्षेत्रको विकास गर्नको लागि श्रमदानबाट श्रम संस्कृति पार्क, ज्येष्ठ नागरिक पार्क, बहुभाषिक पार्क र 2082 भाद्र 23-24 गते भएको जीएनजी आन्दोलनका शहीदहरूको सम्मान र सम्झनामा जीएनजी पार्कको निर्माण भएको पनि यहाँहरूलाई अवगत नै छ। त्यसै गरी धार्मिक सांस्कृतिक संरक्षण तथा प्रवर्धन गर्न धरानमै श्रमदानबाट सुनिमा पार्वनको निर्माण क्रममै रहेको पनि यहाँलाई जानकारी गराउँदछौँ। विकासको आवश्यकतालाई मध्यनजर गर्दै उहाँको नेतृत्वमा श्रमदानबाट दार्चुलाको झुलुङ्गे पुल, ओखलढुङ्गामा आरसिसी ढलान, धरानमा आरसिसी ढलान, पुल निर्माण, विभिन्न काठका पुल निर्माण गरी राज्यलाई ठुलो योगदान गर्नुभएको छ भने हेटौँडामा श्रमदानबाट नै पुल निर्माण हुने गरेको पनि यहाँलाई म जानकारी गराउन चाहन्छु। साथै विभिन्न परिवारहरूको लागि धरानमा नौवटा घर निर्माण गरी हस्तान्तरण गरिसक्नु भएको यहाँलाई विभिन्न समाचार माध्यमबाट जानकारी भएकै होला। त्यसै गरिकन कोशी प्रदेशको सुनसरीको धरानबाट सुरु भएको पार्टी आजको दिनमा नेपालको सबै जिल्लामा सङ्गठन विस्तार भइरहेको पनि यहाँहरूलाई जानकारी गराउँदछौँ। बाँके जिल्लामा रहेको 8वटै पालिकाको 81वटै वडामा स्थानीय निर्वाचनमा सहभागी गराउने लक्ष्य लिएको श्रम संस्कृति पार्टी बाँके जिल्लाको अधिकांश पालिकाहरू गठन भइसकेको पनि यहाँलाई जानकारी गराउँछौँ। बाँके जिल्लामा हरेक शनिबार श्रम अभियानको माध्यमबाट समाजमा देश विकासको लागि श्रम अभियान जनचेतना फैलाउने कार्य पनि निरन्तर भइरहेको यहाँले विभिन्न सामाजिक सञ्जालबाट जानकारी पाइराख्नु भएको नै होला। यस सम्मेलनको उद्देश्य नितान्त राजनीतिक तथा साङ्गठनिक निर्माण